रामेछापको खाँडादेवी गाउँपालिका 4 रजगाउँमा रहेको भीमसेन मन्दिर धार्मिक आस्था, किंवदन्ती र ऐतिहासिक रहस्यको केन्द्र बनेको छ। स्थानीयले मन्दिरमा रहेको गदालाई महाभारतकालीन युद्धको भीमसेनको गदाको अवशेष मान्ने गरेका छन्। रजगाउँ स्थित भीमसेन मन्दिरमा रहेको दुईवटा गदामध्ये एउटा सानो गदाको टुक्रा मन्दिरभित्र त्रिशूलसँगै गाडिएको अवस्थामा छ भने अर्को ठूलो गदा भाँचिएको टुक्रासहित मन्दिरको कुनामा ठड्याइएको छ। दर्शन गर्न आउने भक्तजनले उक्त गदा बोकेर मन्दिरको तीन फन्को लगाउने परम्परा अझै रहँदै आएको छ। स्थानीयका अनुसार दम तथा पेट रोग भएका व्यक्तिहरूले सास नफेरी गदा बोकेर तीन पटक मन्दिर परिक्रमा गर्दा रोग निको हुने विश्वास गरिन्छ। यही आस्थाका कारण टाढा टाढाबाट समेत मानिसहरू मन्दिर पुग्ने गर्दछन्। स्थानीय बुढापाकाका अनुसार मन्दिरमा पहिले अझ ठूलो गदा पनि रहेको थियो, तर 41 सालतिर मानसिक सन्तुलन गुमाएका एक व्यक्तिले सो गदालाई तामाकोशी नदीमा फालिदिएको बताइन्छ। त्यसयता मन्दिरमा रहेको बाँकी गदाको संरक्षणको विषय स्थानीयवासीको चिन्ताको विषय बनेको छ। किंवदन्ती अनुसार माझी बस्तीको सिरानमा रहेको रजगाउँमा कुनै समय राजा बसोबास गर्थे। गाउँमा भेटिने पुराना इँटा तथा पानी ल्याउन बनाइएको कुलोलाई अत्यन्त प्राचीन मानिन्छ। अनुसन्धानबाट त्यहाँको इँटा लिच्छवीकालीन भन्दा पनि पुरानो रहेको पुष्टि भएको स्थानीयको दावी रहेको छ। रजगाउँको वारिपट्टि पर्ने मन्थली नगरपालिका 6 मा रहेको हात्तीटार गाउँको नाम समेत ऐतिहासिक प्रसङ्गसँग जोडिएको छ। राजा पारी बस्ने र वारिपट्टि राजाका हात्ती बाँध्ने गरिएकोले सो स्थानको नाउँ हात्तीटार रहन गएको जनश्रुति छ। स्थानीय कथनअनुसार रजगाउँ क्षेत्रमा गोल्मा राजाले शासन गरेका थिए, तर यो क्षेत्रको पुरातात्विक तथा ऐतिहासिक महत्त्वबारे विस्तृत अध्ययन र अनुसन्धान भने अझै हुन बाँकी रहेको छ। ऐतिहासिक धार्मिक महत्त्व बोकेको भीमसेन मन्दिर तथा गदाको उचित संरक्षण हुन नसक्दा बाँकी रहेका अवशेष समेत हराउने खतरा बढ्दै गएको भन्दै स्थानीयले संरक्षणको लागि राज्यको ध्यान जानुपर्ने माग गरेका छन्।